यो कसरी संरक्षित हुन्छ भन्ने कुरा।
त्यसमा गणतन्त्र भनेको कार्यपालिकाको एउटा संयन्त्र हो,
सरकार गणतन्त्र भनेको अघि मैले भने it's in the condition where the monarch absence, यति मात्रै हो।
त्यो कार्यपालिकाभित्र पर्छ,
व्यवस्थाले त अब होलिस्टिकल्ली लिने भयो सबै, होइन? त्यसो भन्दा फेरि व्यवस्थापिकाको बारेमा, मतलब व्यवस्थाको बारेमा फेरि अर्कै कुरा गर्नुपर्ने हुन्छ।
अब सर तपाईँसँग यति धेरै चर्चा गरियो तर पनि तपाईँलाई
मैले नरिसाइकन भनेको कुनै कुनै पनि प्रश्न छ भने भन्ने मलाई, मतलब
होइन प्रश्न होइन, स्वागत नेपाल त्यो प्रष्ट बोल्ने मान्छे गुण र दोषका आधारमा समर्थन र विरोध गर्छ होइन, र ताली पाइन्छ भनेर झुटो बोल्दैन, गाली पाइन्छ भनेर सत्य बोल्न छोड्दैन।
हो।
तपाईँको त्यो पहिचान हो, यसलाई जोगाइरहन निष्ठावान हुनुहुन्छ होइन। अहिलेसम्म तपाईँ डगमगाउनु परेको छैन।
100%।
100%
बरु म मर्न तयार हुन्छु।
फाँसीको माग त आफैले गर्नु भएको छ संविधानमा होइन।
हो, बरु मर्न तयार हुन्छु।
अनि यसर्थ रवि लामिछाने र उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र रवि, सुन्नुहोस् न मैले जोड्न चाहेँ होइन, विचारविहीन एउटा चरित्रमा यी प्रवृत्ति र पात्रहरूको मनपर्ने एउटा काम भनिदिनुहोस् न, एउटा काम।
सत्य चाहिँ त्यो मर्ने बेला पनि बताइदिनु यो सुन्नु न, नो होइन, मलाई विचारविहीनहरूको बारेमा कुरा नगर्नु प्लिज। नो नो नो, मलाई नो, ओके, चरित्र पनि फेरि म सुन्नु न एकछिन न, मलाई झमक कुमारीको बारेमा सोध्नु न, किन नसोध्नु भएको? मलाई त्रैलोक्यनाथ उप्रेतीको बारेमा सोध्नु न, किन नसोध्नु भएको? मलाई अहिले पनि नेपाली समाजको तपाईँको चाहिँ मोडेल व्यक्तित्वहरू छन्, एकजना हाम्रो डाक्टर अमित देव भन्ने हुनुहुन्छ, जहाँ पनि बिरामी बाढी पहिरो भूकम्प हुँदाखेरि सामग्री बोकेर बिरामी चेक गर्न गइहाल्नुहुन्छ कैयौँचोटि, त्यही कारणले एब्सेन्ट धेरै भएर जागिर खुसिसक्यो। अर्को के डाक्टर केसीको बारेमा मात्रै कुरा गर्छन्, उहाँको बारेमा सोध्नु न, होइन? मलाई तपाईँ सोध्नु न, यहाँको चाहिँ अब बालनकै बारेमा सोध्नु, होइन? उता हाम्रो चाहिँ बर्दिवासको मेयरको बारेमा सोध्नु, हाम्रो अहिले ल हाम्रो चाहिँ डाक्टर महावीर पुनको बारेमा सोध्नु, डाक्टर सन्दुक रुइतको बारेमा सोध्नु, यस्ता यस्ता क्यारेक्टरहरूलाई छोडेर खराबै खराब लुटी खानेहरूको मात्रै बारेमा सोद्धाखेरि अनि प्रतिक्रिया सही आउँछ? झमक कुमारीलाई दिने प्रतिक्रिया देश लुटी खानेलाई दिन सकिन्छ?
सर मैले तपाईँको जवाफ अझै तपाईँलाई यही विषयमा केन्द्रित गरेँ, नाम उच्चारण म गर्दिनँ है तपाईँको सहमतिले। राणा शासनको त्यो बर्बरता थियो, तर पनि राणा शासनको समाप्ति पछाडि त्यही राणा शासनको उत्तराधिकारी मोहन शमशेर प्रजातान्त्रिक कालको पनि प्रथम प्रधानमन्त्री भए। नेपाली जनताले त्यो उदारता देखाए, अवगत गरौँ ल। अनि राजाको कालमा जनतामाथि शोषण गरेका, पञ्चको नाममा त्यो शक्तिको दुरुपयोग गरेका, हजारौँको हत्या गरेका भनिएकाहरू पञ्चहरूले प्रजातन्त्र पछाडि राप्रपा नामको पार्टी स्थापना गरेर संसदमा राजनीति गर्ने अवसर पाए। उनीहरूलाई कुनै दण्ड सजाय दिएन। 2065 सालको जेठ 15 गते नेपालको संसदले, संविधान सभाले विधिवत रूपमा गणतन्त्रको घोषणा गर्यो। 62-63 सालको जनआन्दोलनको सफलता पछाडि नेपाल गणतन्त्रको बाटोमा अगाडि बढ्यो, तर पनि राजालाई कुनै पनि दण्ड या सजाय दिएन। विश्वको इतिहास हेर्ने हो भनेदेखि रसियामा निकोलस द्वितीय राजा, उनले गणतन्त्र विरुद्ध षड्यन्त्र गर्ने सम्भावना देखिसके पछाडि उनको वंश नै सिद्ध्याइएको थियो, गोली हानेर मारेर, अनि शासनको या जनतन्त्रलाई विधिवत रूपमा अगाडि बढाइएको थियो।
ओके, अब मैले पोइन्ट पाइसकेँ, मैले पोइन्ट पाइसकेँ।
नेपाल, मैले सुन्नुहोस् न, अब त्यत्रो उदारता देखाएको रवि लामिछानेको सम्बन्धमा नागरिकताको, सुन्नु म जोड्दैछु, सुन्नुहोस् न, नागरिकताको विषयमा अनि उनले विवाह गरेको भन्ने सम्बन्धमा, श्रीमतीलाई दुःख दिएको भन्ने सम्बन्धमा, सहकारी ठगी भन्ने सम्बन्धमा, उनका सम्बन्धमा लागेका अन्य आरोपहरू, ड्राइभरको मृत्युका सम्बन्धमा, अब के अरे सुन्नुहोस् न मैले जोडेँ, पत्रकारको मृत्युको सम्बन्ध, यी जति आए यिनलाई आज एकछिनलाई बिर्सिदिउँ।
बिचरा तपाईँको अरू विषयमा केही पनि छैन क्या अध्ययन? सुन्नु न, यसो गरौँ न यहाँ, no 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 no, I don't go, no, I'll stop it. होइन होइन, बिर्सने कुरा त प्रश्नमा राख्नै भएन नि।
अन्य उनका सम्भावना, उनको उपस्थितिले अन्य थप गन्जागोल र भद्रगोललाई कहीँ कतै सही ट्र्याकमा पो ल्याउँछ कि, त्यो विश्वास राखिदिउँ न एकछिनलाई।
तपाईँ एकछिन न सुन्नु न, यहाँ सुन्नु न, तपाईँ यसरी सोच्नुहोस्, स्वागत नेपालले भने जस्तो मृत्युदण्डको बारेमा कुरा गर्दा पो राम्रो हुन्छ कि, यो सोच्नुहोस् न।
त्यसरी सोच्दा के भन्नुहुन्छ?
म उहाँको बारेमा किन सोच्ने?
लुट्ने ठग्ने व्यवस्थाको निरन्तरताको बारेमा मैले किन सोध्ने? त्यति सस्तो छ मेरो समय छ र? मैले आफैले स्थापित गरेको सर्वोच्चबाट निर्देशनात्मक आदेश गराएको right to recall, right to रिजेक्टको बारेमा कुरा गरौँ न, यसरी सोचौँ न।
मैले भने विश्वमा Nicholas द्वितीयलाई मारिएको थियो, तर नेपालमा आजसम्म जुनसुकै व्यवस्थाको अन्त्य गरिए पनि, जत्रोसुकै आन्दोलन भए पनि पुराना शक्तिलाई निषेध गरिएको छैन, मृत्युदण्ड दिएको छैन, मारिएको छैन, जेल हालिएको छैन।
No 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 no, होइन होइन होइन, यो हिस्ट्री होइन, हिस्ट्री बुझ्नु भएन, हिस्ट्री बुझ्नु भएन, हिस्ट्री बुझ्नु भएन नि त, हिस्ट्री बुझ्नु भएन नि त, हिस्ट्री बुझ्नु भएन नि त।
त्यो उदारता नेपालीको छैन। रवि लामिछानेमाथि एकपटक पुनः उदारता देखाइदिउँ न,
सुन न, होइन कहाँ चोर फटा गुन्डाहरूमाथि उदारता हुन्छ, त्यस्तो हुँदैन। तर के बुझ्नुहोस् भने हिस्ट्री बुझ्नु भएन नि त। अघि तपाईँले भन्नुभएको निकोलस सिकोलस इत्यादि के बेलायतमा पनि तपाईँको चाहिँ राजतन्त्र अन्त्य भइसकेपछि राजाका पक्षधरहरूलाई चुनाव उठ्न प्रतिबन्ध लगाइएको थियो, तर यहाँ किन त्यस्तो भएन भने नेपालमा अहिलेसम्म कुनै पनि आन्दोलनले जितेको छैन, कुनै क्रान्तिले जितेको छैन। सबै आन्दोलन र क्रान्तिहरू सम्झौतामा अन्त्य भए, कसैले जितेको छैन है।
किन नजितिकन पनि यो परिवर्तन हुँदो रहेछ? कारण के?
अब सुन्नु है त, त्यहाँ जस्तो एक पक्षले जितेर अर्कोलाई निषेध गरेको होइन। निषेध कति बेला हुन्छ? एक पक्षले पूर्ण रूपमा जितेपछि हुन्छ। र सुन,
स्वार्थ नेपालले जितेको, रवि लामिछानेले हारेको हो र?
फेरि अब त्यस्तै मान्छेको कुरा गर्नुहुन्छ, म विचारको कुरा गर्दैछु, तपाईँ कहाँ मासुको थुप्रोको कुरा गर्नुहुन्छ? जसको विचार छैन ऊ मासुको थुप्रो मात्रै हो। म विचारको कुरा गर्दैछु, एकछिन सुन्नु हो त। राणा शासन अन्त्य हुँदाखेरि त्रिपक्षीय सम्झौताबाट टुङ्गियो।
चार पक्षीय भनौँ न, इन्डिया पनि थियो नि।
त्यो दिल्लीमा भयो, ठिक छ, चारै भनौँ, त्रिपक्षीय सम्झौताबाट टुङ्गियो। 46 सालको आन्दोलन 7 वाम मोर्चा र नेपाली कङ्ग्रेस अनि दरबार बिचमा सहमति भएर टुङ्गियो। सहमतिमा कसैले जितेन। माघ 19 पछिको आन्दोलन आफै पत्रकार सम्मेलन गरेर मैले अब दरबार छोड्छु भनेर राजा आफै गएर भएको आन्दोलनले जितेको होइन। हेर्नुहोस्, त्यहाँ पनि एउटा सहमति नै थियो, सम्झौता थियो, भित्री थिए। अब कसैले पनि नजितेको भएको हुनाले यहाँ चाहिँ निषेध नभएको हो। एउटाले जित्ने खालको यो मुलुकमा एउटा क्रान्ति अब सम्भावी छ, जरुरी छ र अरूलाई निषेध गरेरै जाने शक्तिको उदय नभइकन यो देश बन्दैन, जसले मृत्युदण्डको व्यवस्था सहितको काम गर्नुपर्छ।
तपाईँको जित भयो, तपाईँको मुद्दाको जित भयो, तपाईँको एजेन्डाको यदि जित भयो र तपाईँले भने अनुसारकै विधि र व्यवस्थाहरू लागू भए, नेतृत्व तपाईँको भयो, पहिलो मृत्युदण्ड कसले पाउँछ आजको दिनमा?
एमसीसीका समर्थकहरू साइन जसले गरे पहिलो नै तिनीहरू हुन्,
पहिलो व्यक्ति त्यो त हरूमा गए नि,
होइन? त्यही भनिहालेँ त, होइन त, होइन सुन्नु न,
एकजना पहिलो, 1 2 3 100 जना होलान्, तर पहिलो त एउटा हुन्छ नि त, झुन्ड्याउने ठाउँ एउटै छ।
होइन पहिलो एउटा हुन्छ। अहिले मैले भनेको मान्छे त्यति बेलासम्म मरिसक्यो भने पहिलो को हुन्छ? त्यो भएको हुनाले एक नम्बर तपाईँको चाहिँ नीतिगत रूपमा निर्णय गरेर भ्रष्टाचार गर्ने
रवि लामिछाने कति नम्बरमा पर्लान्?
होइन। अब फेरि त्यही मासुको थुप्रोको कुरा गर्नुहुन्छ।
अनि अपराध गरेकोलाई दण्ड दिनु परेन?
म विचारको कुरा गर्दैछु, तपाईँ मासुको थुप्रोको कुरा गर्नुहुन्छ।
होइन, दण्ड दिनु परेन, दण्ड दिनु परेन।
सुन्नु न, म विचारको कुरा गर्दैछु, तपाईँ मासुको थुप्रोको कुरा। यो चाहिँ के अरे जनताले बुझ्छन्, विचारको बारेमा त यो देशमा कुरै हुँदैन,
अब मैले यसकारण पनि प्रश्न गरेँ, तपाईँ रवि लामिछानेका गतिविधि प्रवृत्ति, उनका चाहिँ नि गलत कर्ममा भएका संलग्नताको विरोध गर्नुहुन्छ, मैले समर्थन गरिनँ भनेदेखि यहाँ बहसै चल्दैन।
होइन होइन। अब हामी यो होइन, अरू पनि छन् नि।
समर्थक समर्थक दुईजना बिचको त अन्तर्वार्तै हुँदैन। यसकारण
ओली सुन्नु न, ओलीको बारेमा सोध्नुहोस्, देउबाको बारेमा सोध्नुहोस्, प्रचण्डको बारेमा सोध्नुहोस्, होइन? त्यो गच्छदारहरू को को छन् नि, ए राजेन्द्र चाहिँ महतोहरू इत्यादिको बारेमा सोध्नुहोस्, होइन?
राजेन्द्र लिङ्गदेनको बारेमा सोधौँ न, तपाईँले हिजो मात्रै भेट गरेर आउनुभयो, त्यो कुनै विचार नभएको व्यक्तिसँग तपाईँले भेट गरेर आउनुभयो, राजेन्द्र लिङ्गदेनको विचार के त?
राजेन्द्र हिजो मैले अरू पनि धेरै कसले भन्यो, अनि कसले भन्यो गलत होइन, होइन गलतै सही, तर विचार छ,
के छ विचार?
राजा ल्याउनुपर्छ भन्ने विचार छ।
त्यो पनि विचार हो।
अब ल मैले अघि भने म त सबैकोलाई त्यो गलत होला आफ्नो ठाउँमा छ, मलाई गलत लाग्ला आफ्नो ठाउँमा छ, तर विचार चाहिँ उसको जे छ नि उसको पर्सपेक्टिभमा उसको विचारलाई चाहिँ म मानिदिन्छु कि मेरो त्यो विशेषता छ। सबैको जे होस् उसलाई त राम्रो लागेको छ नि त, होइन? यो तपाईँको चाहिँ अहिलेको उहाँ मृत्युदण्डको पक्षमा हुनुहुन्न, मैले बुझेसम्म संसदीय व्यवस्थाको पक्षमा हुनुहुन्छ, उहाँको विचार त्यो छ नि त, होइन? अब म त्यसलाई संसदीय व्यवस्था सबैले भनेकै त होइन, नयाँ केही कुरा छ र भनेर भन्छु, तर त्यो विचार उहाँसँग छ।